मलाई प्रधानमन्त्री केपी शर्मा ओली देखेर टिट लाग्छ। कालो चस्मा लगाएर दरबार मार्गमा उभिएर उहाँ भाषण दिनुहुन्छ। उहाँले त संसद विघटनको सिफारिस गरेर आफ्नो हात काटिसक्नुभयो। संसदलाई समाप्त गरेर उहाँले आफ्नो खुट्टा पनि काटिसक्नुभयो। आज रातारात मिलो मतोबाट संसद विघटन गर्दाखेरि आज उहाँहरू सडकमा आउनु पर्यो। जब पुक्क बालुवाटारमा लात्ताले हानेर सडकमा आउने बित्तिकै उहाँहरू मुर्दाबादको नारा लाउन थाल्नुभयो। सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको सिफारिस गरेर उहाँले आफ्नो हात काटिसक्नुभयो। उहाँले अब चाहेर पनि संसद पुनर्बहाली हुन सक्दैन, उहाँले चाहेर पनि निर्वाचन हुन सक्दैन। अब संसद पुनर्बहाली हुनको लागि पनि सर्वोच्च अदालतले निर्णय गर्नु पर्यो, निर्वाचन हुनको लागि पनि सर्वोच्च अदालतले निर्णय गर्नु पर्यो। 8 अरबको हिसाब किताब मात्रै होइन, आज अरबौं रुपियाँ कोरोनाको नाममा आयो। त्यो कोरोनाको नाममा आएको अरबौं रुपियाँ कहाँ छ? म तपाईँहरूलाई स्पष्ट भन्न चाहन्छु, क्यान्टोनमेन्टमा आएको 8 अरब रुपियाँ आज जुलुसको नाममा जिल्ला जिल्लाबाट बस रिजर्भ गरेर मान्छे काठमाडौँ लाने नाममा खर्च हुँदैछ। आज कोरोनाको नाममा आएको अरबौं रुपियाँ बस रिजर्भ गरेर बालुवाटारका मानिसहरूले जिल्ला जिल्लाबाट काठमाडौँ लाने नाममा खर्च हुँदैछ। धारा 76 को उपधारा 7 ले स्पष्ट भनेको छ। धारा 76 को उपधारा 7 ले के भनेको छ भने कुनै पनि प्रधानमन्त्री जसले सदनमा विश्वासको मत प्राप्त गर्न सक्छ या प्रधानमन्त्री रहिरहने संवैधानिक सुनिश्चितताहरू छ, त्यो सुनिश्चितता रहेसम्म त्यो प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गर्न सक्दैन। अहिलेको प्रधानमन्त्री सम्मान्य केपी शर्मा ओली धारा 76 को उपधारा 1 अन्तर्गत नियुक्त हुनुभएको प्रधानमन्त्री हो। धारा 76 को उपधारा 1 अन्तर्गत नियुक्त प्रधानमन्त्री भनेर निर्वाचन आयोगमा उहाँहरूले दलको लागि आफ्नो आफ्नो आधिकारिकता प्रस्तुत गर्दा पनि अस्ति भर्खरै निर्वाचन आयोगले पनि स्पष्ट लेख्यो कि तपाईहरुको दल विभाजित भएको छैन, तपाईहरु दल सिङ्गो छ, त्यसैले तपाईहरुको सिङ्गो दल भनेर स्पष्ट रूपमा लेखेर दिइसक्यो। निर्वाचन आयोगले अप्रत्यक्ष रूपमा के भन्यो भने तपाई पनि धारा 76 को उपधारा 1 अन्तर्गतको प्रधानमन्त्री हो, तपाईलाई संसद विघटन गर्ने अधिकार छैन भनेर भनिसकेको स्थिति छ। त्यसैले अहिलेको संविधानले धारा 76 को उपधारा 1 अन्तर्गत नियुक्त प्रधानमन्त्री हुन् या धारा 76 को उपधारा 2 अन्तर्गत नियुक्त प्रधानमन्त्री हुन् या धारा 76 को उपधारा 3 अन्तर्गत नियुक्त प्रधानमन्त्री हुन् या धारा 76 को उपधारा 5 अन्तर्गत नियुक्त प्रधानमन्त्री हुन्, जसले सदनको विश्वासको मत प्राप्त गर्न सक्छ त्यो प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन। वर्तमान प्रधानमन्त्री धारा 76 को उपधारा 1 अन्तर्गत नियुक्त प्रधानमन्त्री भएकोले उहाँलाई अहिले संसद विघटन गर्ने अधिकार नभएको कारणले नेपाली कांग्रेसले यो कदमलाई असंवैधानिक कदम भनेको हो र देशव्यापी विरोध गरेको हो। र हामी आज पनि विरोध गर्छौँ, भोलि पनि विरोध गर्छौँ। 2017 साल पुस 1 गते राजा महेन्द्रले बीपी कोइरालाको संसदलाई, तत्कालीन संसदलाई विघटन गर्यो। नेपाली कांग्रेसले त्यति बेला पनि त्यो कदम असंवैधानिक हो भनेको हो। आज 60 वर्षपछि पनि नेपाली कांग्रेस त्यो कदम असंवैधानिक हो भनेर भन्छ। 2059 साल असोज 18 गते राजा ज्ञानेन्द्रले चालेको कदमलाई त्यति बेला पनि नेपाली कांग्रेसले असंवैधानिक भनेको, आज पनि नेपाली कांग्रेस असंवैधानिक भन्छ। 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्रले चालेको कदमलाई त्यति बेला पनि नेपाली कांग्रेसले असंवैधानिक भनेको, आज पनि असंवैधानिक भन्छ। त्यसै गरी 2077 साल पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनलाई नेपाली कांग्रेस आज पनि असंवैधानिक हो भनेर भन्छ, भोलि पनि असंवैधानिक हो भनेर भन्छ। त्यसै असंवैधानिक कदम चाल्ने अधिकार प्रधानमन्त्रीलाई छैन। तर परिस्थिति के देखियो भने अहिले यो मुद्दा सर्वोच्च अदालतमा गएको छ। सर्वोच्च अदालतमा गएको कारणले नेपालको संविधानको धारा 128 को उपधारा 2 ले संविधानको व्याख्या गर्ने, कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतमा निहित छ। आज सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको सिफारिस गरेर उहाँले आफ्नो हात काटिसक्नुभयो। उहाँले अब चाहेर पनि संसद पुनर्बहाली हुन सक्दैन, उहाँले चाहेर पनि निर्वाचन हुन सक्दैन। अब संसद पुनर्बहाली हुनको लागि पनि सर्वोच्च अदालतले निर्णय गर्नु पर्यो, निर्वाचन हुनको लागि पनि सर्वोच्च अदालतले निर्णय गर्नु पर्यो।
प्रधानमन्त्रीले जतिसुकै कराए पनि, जतिसुकै सुनिश्चितता गरे पनि, निर्वाचन हुन्छ हुन्छ भनेर जहाँ कराए पनि यदि सर्वोच्च अदालतले भोलि संसद पुनर्बहाली भनेर निर्णय गरिदियो भने संसद पुनर्बहाली हुन्छ, निर्वाचन हुँदैन। प्रधानमन्त्रीले जतिसुकै संसद पुनर्बहाली गर्छु भनेर बाचा दिए पनि यदि सर्वोच्च अदालतले भोलि निर्वाचनको घोषणा गर्यो भने निर्वाचन हुन्छ, संसद पुनर्बहाली हुँदैन। त्यसैले प्रधानमन्त्रीले आफ्नो हात काटिसक्नु भएको छ। प्रधानमन्त्रीले मात्रै आफ्नो हात काट्नु भएको छैन। प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गरेर राष्ट्रपति समक्ष दिनुभयो। राष्ट्रपतिले त्यो सिफारिसलाई अनुमोदन गर्नुभयो। राष्ट्रपतिले त्यो सिफारिसलाई अनुमोदन गरेर संसद विघटन गरिदिनु भयो। राष्ट्रपतिले पनि आफ्नो हात काटिसक्नुभयो। अब राष्ट्रपतिले चाहेर पनि संसद पुनर्बहाली हुने स्थिति छैन। अब मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। सर्वोच्चले जे निर्णय गर्छ त्यही हुनेवाला छ। नेपाली कांग्रेसले भनेको छ, सर्वोच्चले आफ्नो निर्णय गर्छ। आज मलाई प्रधानमन्त्री केपी शर्मा ओली देखेर टिठ लाग्छ। कालो चस्मा लगाएर दरबार मार्गमा उभिएर उहाँ भाषण दिनुहुन्छ। उहाँले त संसद विघटनको सिफारिस गरेर आफ्नो हात काटिसक्नुभयो। संसदलाई समाप्त गरेर उहाँले आफ्नो खुट्टा पनि काटिसक्नुभयो। हात काटिएको प्रधानमन्त्री, खुट्टा काटिएको प्रधानमन्त्रीले के उफ्रेर भाषण गरिरहनु भएको छ? अब कुनै अधिकार उहाँसँग छैन। अब राष्ट्रपति आज धेरै उहाँलाई के लाग्दो होला भने म संवैधानिक राष्ट्रपति हो। संवैधानिक राष्ट्रपतिको हो भएको कारणले गर्दा प्रधानमन्त्रीले जे सिफारिस गर्छ त्यो कुरालाई मान्नुपर्छ। हो, उहाँ संवैधानिक राष्ट्रपति हो। हामीले चाहेको संवैधानिक राष्ट्रपति नै हो, रबर स्टाम्प राष्ट्रपति नै हो। तर रबर स्टाम्प राष्ट्रपतिको अर्थ यो होइन कि जे जे सिफारिस गर्छन् त्यसलाई स्वीकार गर्ने होइन। संविधानको धारा 61 को उपधारा 4 ले संविधानको संरक्षण गर्ने र संविधानको पालन गर्ने दायित्व अहिलेको राष्ट्रपतिलाई दिएको छ। त्यो संवैधानिक अधिकार दिएको छ। त्यसैले राष्ट्रपतिले पुनर्विचार गर्ने भनेर पठाउन सक्नु पर्थ्यो। राष्ट्रपतिले कानुनविदहरूसँग सरसल्लाह गर्न सक्नु पर्थ्यो, तर सरसल्लाह गर्नु भएन। उहाँले जुन सिफारिस गर्नुभयो उहाँले पनि हात काटिसक्नु भएको छ। उहाँको हातमा पनि अब केही छैन। त्यसैले जुन राष्ट्रपतिको हातमा केही छैन त्यो राष्ट्रपतिबाट पनि हामीलाई कुनै अपेक्षा छैन। हामी राष्ट्रपतिबाट पनि कुनै अपेक्षा गर्नेवाला छैनौँ। हाम्रो अपेक्षा सर्वोच्च अदालतसँग हो। अहिले सर्वोच्च अदालतमा मुद्दा गएको कारणले हाम्रो अपेक्षा सर्वोच्च अदालतमा। आज हिजोसम्म बालुवाटारमा सँगै बसेका मानिसहरू आज सडकमा छन्। केही मानिसहरू सडक आन्दोलन गर्दैछन्। सडक आन्दोलन गरेर उहाँहरू भन्नुहुन्छ हामी यो असंवैधानिक कदम विरुद्ध अब हामी ठुलो आन्दोलन गर्छौँ। म उहाँहरूलाई भन्न चाहन्छु, 2049 सालपछि 2052 सालको जब उहाँहरूले द्वन्द्व सुरुवात गर्नुभयो, देश हिंसात्मक द्वन्द्वमा फस्यो। देश हिंसात्मक द्वन्द्वमा मात्रै फसेन, गाउँ गाउँ हिंसात्मक द्वन्द्वमा फसे। त्यति बेला सेनामा काम गर्ने कर्मचारीहरू, सशस्त्र प्रहरीमा काम गर्ने कर्मचारीहरू, प्रहरीमा काम गर्ने कर्मचारीहरू, गुप्तचरमा काम गर्ने कर्मचारीहरू मात्र होइन, उनका परिवारलाई पनि धम्क्याउन बाँकी राखेनन्। ब्यारेकमा त उहाँहरूले हमला गर्नुभयो, लुकी छिपिकन त्यसो भने प्रहरीहरूलाई आक्रमण गरेर मार्ने प्रयत्न त गर्नुभयो, उहाँको परिवारका सदस्यहरूलाई पनि तिम्रा परिवारलाई जागिरबाट फिर्ता लिएर आउँछौ या त्यसो भने तिमीलाई चाहिँ उ गरौँ भनेर यातना दिने काम गर्नुभयो। उनका छोराछोरी, उनका श्रीमतीहरू घरमा बस्ने स्थिति निर्माण गर्नु भएन। उहाँले त्यति मात्रै गर्नु भएन, गाउँमा भएका शिक्षकहरूलाई सुराकी भनेर, पत्रकारहरूलाई सुराकी भनेर उहाँहरूले मार्ने काम गर्नुभयो। बिजनेसम्यानहरूलाई चन्दा असुल्ने काम गर्नुभयो, खेतमा काम गरिरहेको किसानहरूलाई मार्ने काम गर्नुभयो, स्कुलमा पढाइरहेको शिक्षकहरूलाई मार्ने काम गर्नुभयो। तर जब संसद स्थगित भयो, कोरोना विरुद्ध भ्रष्टाचार थियो मुलुकभरि, नेपाली कांग्रेसले संसदमा उठायो कि कोरोना विरुद्धको भ्रष्टाचार व्यापक रूपमा भइरहेको छ प्रधानमन्त्रीज्यू भनेर व्यापक रूपमा भ्रष्टाचार विरुद्ध कुरा उठाउँदै गर्दा स्थानीय तहमा भ्रष्टाचारहरू भइरहेका छन्, प्रदेश तहमा भ्रष्टाचारहरू भइरहेका छन्, सङ्घीय तहका मन्त्री परिषदमा भ्रष्टाचारहरू भइरहेको छ भनेर नेपाली कांग्रेसले संसदमा जोरदार कुरा उठाउँदै गर्दा संसद स्थगित गर्नुभयो। संसद स्थगित गर्दा प्रहरीका परिवारलाई मार्नेहरू, प्रहरीलाई गोली हान्नेहरू, सेनालाई ताकी ताकी हान्नेहरू, सशस्त्र प्रहरीलाई हान्नेहरू, आम जनतालाई हान्नेहरू संसद स्थगित गर्दा मुख खोल्नु भएन। संसद स्थगित भयो। आज रातारात मिलो मतोबाट संसद विघटन गर्दाखेरि आज उहाँहरू सडकमा आउनु पर्यो। जब पुक्क बालुवाटारमा लात्ताले हानेर सडकमा आउने बित्तिकै उहाँहरू मुर्दाबादको नारा लाउन थाल्नुभयो। म स्पष्ट भन्न चाहन्छु, उहाँहरू फेरि मुलुकलाई द्वन्द्वतर्फ लिएर जाँदै हुनुहुन्छ।
नेपाली कांग्रेसले रगतमा लतपतिएको मुलुकको द्वन्द्वलाई नेपाली कांग्रेसले आफ्नो रगत दिएर, नेपाली कांग्रेसले आफ्नो योगदान दिएर, नेपाली कांग्रेसले शान्तिपूर्ण बाटोबाट लिएर आएको थियो। संविधान सभाको दुई दुईवटा संविधान सभाको निर्वाचन गरेर यो मुलुकको संविधान निर्माण गरेको। संविधान कागजको खोस्टो होइन, संविधानमा लेखिएका अक्षरहरू फगत अक्षरहरू होइनन्। संविधानमा जुन जुन अक्षरहरू लेखिएका छन् ती अक्षरहरूमा 17,000 नेपालीको खुन बगेको छ, 17,000 नेपालीको रगत बगेको छ, महान शहीदहरूको रगत बगेको छ। प्रहरीको, सेनाको, सशस्त्र प्रहरीको, आम नेपाली जनताको, शिक्षकको, पत्रकारको, विद्यार्थीको रगत त्यहाँ लतपतिएको छ। देशभरि आन्दोलन गर्ने आन्दोलनकारीहरूको भावना त्यसमा समेटिएको छ। त्यसैले फगत त्यो एउटा संविधान या कागजको खोस्टो होइन। म भन्न चाहन्छु, आज मुलुकलाई फेरि द्वन्द्वतर्फ धकल्ने षड्यन्त्रहरू भइरहेको छ। आज फेरि मुलुकलाई हिंसात्मक द्वन्द्वतिर लिएर जाने षड्यन्त्रहरू भइरहेको छ। एउटा षड्यन्त्र बालुवाटारमा बसेर गरिरहेको छ, अर्को षड्यन्त्र बालुवाटारको विरुद्ध सडकमा उत्रिएर गरिरहेको छ। दुईटै मिलोमत्तोबाट मुलुकलाई हिंसातर्फ लाने षड्यन्त्रहरू गरिरहेका छन्। त्यसैले उहाँहरू आज नेकपा विभाजित भएको छैन, निर्वाचन आयोगले स्पष्ट रूपमा भनेको छ। उहाँहरूले जति भने पनि हामी पत्याउनेवाला छैन। जबसम्म दुईटा निर्वाचन चिन्ह दुईटा पार्टीले प्राप्त गर्दैन तबसम्म नेपाली कांग्रेसले यो कुरा मान्दैन कि दुईटा नेकपा भएको छ। अहिले नेकपा एउटै छ, नेकपा एउटै छ, नेकपाको उद्देश्य पनि एउटै छ, नेकपाको लक्ष्य पनि एउटै छ। उनीहरूको लक्ष्य जनवादी शासन स्थापित गर्ने छ। चीनमा एकभन्दा धेरै कम्युनिस्ट पार्टीहरू छन्। कम्युनिस्ट विचारधारालाई मान्ने एकभन्दा बढी पार्टीहरू बीचमा प्रतिस्पर्धा गरेर उहाँहरू जनवादी शासन स्थापित गर्न चाहनुहुन्छ। हामी बहुलवादमा आधारित बहुदलीय लोकतान्त्रिक व्यवस्थालाई हामी स्वीकार गर्छौँ। हामीभन्दा पृथक विचारधारा भएका मानिसहरू पनि राजनीतिमा आउनुपर्छ, राजनीतिमा लाग्नुपर्छ भनेर भन्छौँ, तर त्यो उहाँहरू मान्नुहुन्न। अहिले स्थिति के देखियो भने जब हिंसात्मक द्वन्द्व समाप्त भयो, हिंसात्मक द्वन्द्व समाप्त गरेर धेरैले धेरै मूल्यहरू चुकाए, धेरैले धेरै मूल्य मात्रै चुकाएनन्। क्यान्टोनमेन्टको नाममा 8 अरब रुपियाँ लिएर गए। त्यो 8 अरब रुपियाँ कहाँ छ? आज हामीले प्रश्न उठाउँदै गर्दाखेरि, आम नेपालीले प्रश्न उठाउँदै गर्दाखेरि 8 अरबको हिसाब किताब छैन। 8 अरबको हिसाब किताब मात्रै होइन, आज अरबौं रुपियाँ कोरोनाको नाममा आयो। त्यो कोरोनाको नाममा आएको अरबौं रुपियाँ कहाँ छ? म तपाईँहरूलाई स्पष्ट भन्न चाहन्छु, क्यान्टोनमेन्टमा आएको 8 अरब रुपियाँ आज जुलुसको नाममा जिल्ला जिल्लाबाट बस रिजर्भ गरेर मान्छे काठमाडौँ लाने नाममा खर्च हुँदैछ। आज कोरोनाको नाममा आएको अरबौं रुपियाँ बस रिजर्भ गरेर बालुवाटारका मानिसहरूले जिल्ला जिल्लाबाट काठमाडौँ लाने नाममा खर्च हुँदैछ। त्यसैले नेपाली जनताको नाममा आएको रुपियाँ, नेपाली जनताको ट्याक्स तिरेर, नेपाली जनताले पसिना तिरेर तिरेको करबाट दिएको रकम कुनै पार्टीको जुलुसमा खर्च गर्ने अधिकार कुनै नेकपालाई छैन, कुनै झन्डाधारीहरूलाई छैन। र हामी भन्न चाहन्छौँ, यदि नेकपाले, कुनै पनि नेकपाले, चाहे त्यो नेकपा बालुवाटारमा बस्ने नेकपा हुन्, चाहे त्यो बालुवाटारका लात खाएका नेकपाहरू हुन्, कुनै पनि नेकपालाई रातभरि मिल्दासम्म एकदम राष्ट्रवादी, रातभरि हुँदासम्म एकदम महान के छ भने क्रान्तिकारी नेता, तर राति स्वार्थ मिल्दैन, बिहानैदेखि राष्ट्रघाती भनेर उहाँहरू भन्नुहुन्छ। हामी त्यो आरोप लगाउन चाहँदैनौँ। हाम्रो लागि दुवै नेकपा एउटै हो, दुवै नेकपालाई हाम्रो हेर्ने दृष्टिकोण एउटै छ। अहिले त्यति बेलासम्म एउटै रहन्छ जबसम्म उहाँहरूको दुईटा निर्वाचन चिन्ह हुँदैन। हामी विश्वास गर्दैनौँ यो नाटकमा। हामीले स्पष्ट भनेका छौँ, चाहे बालुवाटारमा बस्ने नेकपा हुन् या सडकमा आएका नेकपा हुन्, दुवै नेकपाले यदि निर्वाचन चिन्ह अलग अलग हुँदैन जबसम्म भने दुवै नेकपा एउटै हो, दुवै नेकपा फरक छैन। तर कुनै पनि नेकपालाई आज संसद विघटन भयो, संसद विघटन भइसके परिस्थिति के देखिँदैछ भने आज उहाँहरू संसदीय व्यवस्था मान्नुहुन्न, स्पष्ट जनवादी व्यवस्थालाई मान्नुहुन्छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका, न्यायपालिका र व्यवस्था बीचको शक्ति सन्तुलन र शक्ति पृथकीकरणको आधारले यो संविधान चलेको छ। यो संविधानको संरचना नै सरकार, संसद र न्यायपालिकाको शक्ति सन्तुलन र शक्ति पृथकीकरणको आधारले चल्ने हुन्छ। आज उहाँहरू संसदलाई ढालिसक्नुभयो।
संसदलाई ढालेर उहाँहरू के भन्नुहुन्छ भने एउटा थरी निर्वाचन गर्छु भन्नुहुन्छ, अर्को थरी के भन्नुहुन्छ भने यो असंवैधानिक निर्वाचन हुन्छ, यो निर्वाचनमा हामी सहभागी हुँदैन भन्नुहुन्छ। अब भन्नुहोस्, यो मुलुकमा यदि निर्वाचन भएन, कुनै पनि रूपले यदि संसद बहाली भएन, चाहे त्यो संसद पुनर्बहालीको माध्यमबाट होस् या निर्वाचनको माध्यमबाट होस्, यदि संसद स्थापना भएन भने व्यवस्थापिका रहन सक्छ? व्यवस्थापिका रहेन भने कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचको शक्ति सन्तुलन र शक्ति पृथकीकरणको आधारले जुन यो संविधानका संरचनाहरू निर्माण भएका छन्, ती संविधानका संरचनाहरूले काम गर्न सक्छन्। उहाँहरू यो संविधानलाई समाप्त पार्न लाग्दै हुनुहुन्छ। त्यसैले अहिले पनि यदि कसैले नेपाली जनतालाई यो संविधानलाई कालो चस्मा लगाएको भरमा अन्धकारमा राख्न खोज्छ भने नेपाली जनताले तिनका कालो चस्मा खोसेर भुइँमा खसालिदिनेछ। बालुवाटारमा बसेर नेपाली जनतालाई नतर्साए हुन्छ। नेपाली जनता कसैसँग तर्सिनेवाला छैन। नेपाली जनताले सबै भोगेका छन्, नेपाली जनताले भोगेका छन्। आज कसैले बालुवाटारमा बसेर यदि कुनै पनि नेपालको संस्थालाई, चाहे त्यो संवैधानिक संस्थाहरू हुन्, चाहे प्रशासनिक संस्थाहरू हुन्, चाहे सुरक्षा निकायहरू हुन्, बालुवाटारमा बसेर निर्देशन दिन मिल्ला? कानुन त निर्देशन दिन मिल्छ, कानुनभन्दा बाहिर गएर निर्देशन दिन मिल्दैन। यदि कसैले बालुवाटारमा बसेको भरमा असंवैधानिक रूपले संसद विघटन गरे, म संसद विघटन गरेँ त्यसकारण अहिले संसद छैन, म सर्वसर्वा हुँ भनेर भन्छन् भने म आज यो खाँदबारीबाट यो सन्देश बालुवाटारमा पुर्याउन चाहन्छु। खाँदबारीका जनताहरूको सन्देश म बालुवाटारमा पुर्याउन चाहन्छु। कसैले पनि असंवैधानिक कदमले संसद विघटन गरेको जस्तै कानुनको दायराभन्दा बाहिर, संविधानले दिएको के छ भने अधिकारभन्दा बाहिर गएर कुनै सुरक्षा निकायलाई, कुनै प्रशासनिक निकायलाई, नेपाल सरकारका कुनै पनि निकायहरूलाई असंवैधानिक आदेश दिन्छ भने नेपाली जनता सहँदैन। नेपाली जनताले सिंहदरबार घेर्छ, सिंहदरबारभित्र जान्छ।